Okay, so welcome back to our channel NEPSE Decoder। फेरि पनि सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको नेप्सीको कारोबार एकदमै नै इन्ट्रेस्टिङ गएको रहेछ होइन। कति दिनपछि बल्ल हरियाली देख्न मिल्यो नेप्सीमा। आज 8.97 अङ्कले बढेको छ भने पर्सेन्टेजमा हेर्दाखेरि 0.33% हुने गर्छ। 139वटा कम्पनीजहरू आज माथि गएको छ, धेरै नै धेरै नै छ माथि गएको डिक्लाइनको भन्दा। अनि डिक्लाइनमा चाहिँ 115वटा भने अनचेन्ज छवटा रहेको छ। यहाँ सेक्टर वाइज हेर्दाखेरि सबै सेक्टरहरूमा ग्रिन क्यान्डलको फर्मेसन देखिन्छ। अनि होटल अनि micro finance, non life insurance र अदर इन्डेक्समा अलिकति गिरावट देखिन्छ। बाँकीको सबै इन्डेक्सहरू माथि गएको छ, जुन एकदमै नै पोजिटिभ कुरो हो। ओके, सो नेप्सीको चार्ट हेर्दाखेरि हाम्रो जुन प्लान रहेको थियो होइन, यो 1660को जुन रेन्ज छ हाम्रो, त्यही रेन्जलाई सपोर्ट जोन मानेर यसलाई रेस्पेक्ट गरेर अब यहाँबाट रिभर्सलमा जाने हाम्रो देखिन्छ, किनभने अब धेरै नै डाउनफल आइसकेको थियो। अलमोस्ट रेगुलरलीको रेड क्यान्डल हाम्रो फर्मेसन भइरहेको थियो होइन। जहाँसम्म हामीले पहिलोको दुईवटा भिडियोजहरूमा पनि कुरा गरेका थियौँ, 1660मा होइन यहाँबाट रिटर्न जान्छ भनेर, र त्यही भयो होइन। 1660सम्ममा यहाँ डिक्लाइन आउँदै गयो होइन। अनि यहाँ बल्ल एउटा सपोर्ट जोन फर्मेसन भएर हाम्रो नेप्सीले यहाँबाट अब बल्ल अलिकति माथि जाने मोमेन्टम देखाइरहेको छ। 1660 होइन, यो 1660लाई सपोर्ट जोन मानेर यसलाई रेस्पेक्ट गरेर अब यहाँदेखि केही तलमाथि हुँदै हुँदै सो हाम्रो पहिलो टार्गेट हुनेछ अबको 2800। अब यसलाई ब्रेकआउट दियो भने हामीले नेक्स्ट टार्गेटमा जानेछौँ। बट अहिलेको कन्डिसनमा नेप्सीको हेर्दाखेरि यही टार्गेट ब्रेकआउट दिनलाई अलिकति स्ट्रगल गरेको देखिन्छ। अहिले त्यति हामीले एग्रेसिभ बायर्सहरू मार्केटमा देखेका छैनौँ। सो we hope कि यो पोइन्टलाई होइन, 2660लाई रेस्पेक्ट गरेका छन् अहिलेसम्म र योभन्दा अब तल नजाओस् होइन। धेरै गयो भने पनि यो लोएस्ट जुन पोइन्ट छ त्यहाँसम्म गएर अब रिभर्सलमा क्यान्डल्सहरू फर्मेसन भएर यो 2800सम्मको हाम्रो टार्गेट छ। सो अब हामीले कुरा गरिहालौँ टप 10 गेनर्स, लुजर्स र टर्न ओभर्सहरू आज मार्केटमा के के भएको रहेछन् भनेर। सो हामीले हेर्दाखेरि टप 10 लुजर्स अनि गेनर्सहरूको होइन, एमबिजेसी हेर्न सकिन्छौँ। एमजिबिसी योमा आज भट्टै भोल्युम आएको रहेछ। अनि यो डाउन ट्रेन्डमा देखिन्थ्यो पहिलाकोदेखि र आज एकैचोटि भोल्युम आएर यो अलमोस्ट 10%ले सर्किट हानेको छ। अब यसको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि ब्रोकर नम्बर 58ले आज धेरै नै बाई गरेको देखिन्छ, अलमोस्ट 2 लाख जतिको युनिट बाई गरेको देखिन्छ। अनि डिस्ट्रिब्युटमा 22,000 जतिको डिस्ट्रिब्युट देखिन्थ्यो, 22,000को देखिन्छ। एकुमुलेसनमा अलमोस्ट 2 लाखको भन्दाखेरि योमा अलि इन्ट्रेस्टिङ देखिन्छ। तर त्योभन्दा पहिला एमबिजेसी हामीले एउटा कुरा हेरिहालौँ। एमबिजेसी होइन, यसको कस्तो छ स्टक भन्दाखेरि हेरिहालौँ। मैले चाहिँ यसको हेरेको थिएँ होइन, फाइनेन्सियल अलिक त्यति इम्प्रेसिभ छैन, विक छ, सर्ट टर्मसम्मको लागि ठिकै छ। यदि हामीले चार्टमा हेर्दाखेरि यतातिर तपाईँहरूको इन्ट्री थियो भन्दा ठिकै छ, बट अब यहाँ गएर इन्ट्री लिनु रिस्की हुन्छ यस्ता स्टक्सहरूमा, किनभने यस्तो फाइनेन्सियल अलि स्ट्रङ भएको भए त ठिकै हुन्थ्यो, बट फाइनेन्सियली अलि त्यति स्ट्रङ छैन। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड एमबिजेसीको हेर्दाखेरि बुक भ्यालु 94.44 छ, एराउन्डको 100को भन्दा पनि अलिकति कमै छ। पिबी रेसियो हेर्दाखेरि 3.32 छ। अनि पिई रेसियो सबभन्दा इम्पोर्टेन्ट भनेको यो रेड फ्ल्याग भइसक्यो कि 478, धेरै नै बढी भयो कि धेरै नै एक्सपेन्सिभ स्टक यो हुन जान्छ। अनि त्यसै गरी हामीले यसको फाइनेन्सियल पनि एकचोटि हेरिदिउँ। फाइनेन्सियल यो स्टकको हेर्दाखेरि मैले सायद एकचोटि यो स्टकको बारेमा मैले हेरेको थिएँ होइन, बट मलाई त्यति यसले इम्प्रेस गरेको थिएन। पिबिजेसी भन्ने थियो होइन। एमबिजेसीको हेर्दाखेरि यहाँ ओभरअल समरीमा विक देखिन्छ, fundamental strength 3 out of 5 star, अनि एलटिपी पी यो अभियसली रेड फ्ल्याग। अनि औ भाइ, डिस्काउन्ट फ्रम यो धेरै छ, यसको रियल भ्याल्युभन्दा बुक भ्याल्युभन्दा 700-800 गुणा बढी छ। सो हामीले यसलाई एभोइडै गर्नु पऱ्यो यस्ता स्टक्सहरूलाई, किनभने यो एक दिन 10% सर्किट हानेर अर्को दिन फेरि स्वाट्ट घट्छ। So you must have to avoid such a stock। Okay, so आरएचपिएलको कुरा गर्दाखेरि आरएचपिएल पनि त्यस्तै छ, पुरै डाउन ट्रेन्डमा छ। आरएचपिएलको हेर्दाखेरि आज भोल्युम आएको छ वाट्टै, बट अब भोल्युम आउने बित्तिकै यो त ठान्नु भएन कि अब 10% 10% 2-3 दिनदेखि हान्दै जान्छ भनेर। सो त्यस्तो कुराहरूलाई अभोइड गर्नुपर्ने हुन्छ।
त्यो अभोइड गर्नलाई हामीले नर्मली फन्डामेन्टल चेक गर्न सक्छौँ कि आर के थियो हाम्रो एकचोटि आरएचपिएल। सो हामीले यहाँ आरएचपिएल हेर्छौँ कि। अब आरएचपिएलको हेर्दाखेरि होइन, योमा पनि ओभरअल फन्डामेन्टल विक देखिन्छ, 3 स्टार आउट अफ 5। अनि पी भनेको यो कम्पनी लोनमा भएको कम्पनी हो, अनि त्यस्तो 4 गुणा छ यसको बुक भ्याल्युको भन्दा प्राइस। सो त्यस्तो क्वाइट इम्प्रेसिङ खालको देखिँदैन जसले बाई गरिहालौँ यो माथि जान्छ, कम्तीकम त 2-3 वटा क्यान्डल हान्छ लगातार भनेर। यो यहाँ गयो, अब यहाँबाट फेरि तल आउन सक्ने चान्सेसहरू छ कि अलरेडी डाउन ट्रेन्डमा गइराखेको स्टक्सहरू हो। त्यसै गरी अब हामीले केकेएचसीको कुरा गरौँ, धेरै नै ट्रेन्डिङमा भएको अहिलेको स्टक। यो कम्पनीको पनि फाइनेन्सियल त्यतिको राम्रो छैन केकेएचसीको होइन। मैले तर थाहा एउटा मैले यहाँ रिस्क लिएर खेलेको थिएँ होइन। अनि फर्स्ट डे यहाँ जब जतिखेर यसले 250को हानेको थियो होइन, अनि त्यही दिन मैले सायद यतातिर किनेको थिएँ कि भोल्युम आइराखेको देखेँ त्यो दिन, अनि यतातिर किनेँ। अनि आज 320मा क्लोजिङ दिएको थियो होइन, मैले 34तिर बेचेको थिएँ कि यतिको। अनि ओभरअल मैले 50 किता ल्याएको थिएँ, अनि 10 किता हिजो बेचेको थिएँ 307मा, अनि आज 40 किता 304मा बेचेको। अनि यो लास्टमा क्लोजिङ दिएको थियो, लास्ट मोमेन्टमा गएर 320तिर। सो योमा ओभरअल मलाई राम्रै प्रफिट भएको थियो होइन, सानै एमाउन्ट थियो, कति 10-12 हजार जति लगाएको थिएँ, अनि त्योमा 2000 जति प्रफिट पाएको थिएँ। सो ओभरअल यो ट्रेड मेरो राम्रै गयो होइन, अहिले सानै एमाउन्टमा खेलिराखेको छु। त्यसै गरी सेलको हेर्नुपर्छ, अब कति दिनपछि तल आएर माथि गएको स्टक केही छैन, यति बेला तपाईँहरूले इन्ट्री लिन सक्नुहुन्छ सेफ। अब मार्जिन ट्रेडिङ गर्न चाहनुहुन्छ भने यहाँ बाई गरेर यहाँसम्मको हामीले टार्गेट राख्ने हो, धेरैभन्दा धेरै 1475 80सम्मको जान्छ, त्योभन्दा फेरि माथि जाँदैन। योमा त्यति पनि एक्सपेक्टेसन नगर्नु होला, अलरेडी पिकमा पुगेको स्टक्सहरू हो। सो त्यही हो, यदि तपाईँ यतिमा मार्जिनमा ह्याप्पी हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ भने यसलाई अहिले बाई गर्न सक्नुहुन्छ। अहिले राम्रो बाई गर्ने अपर्च्युनिटिज थियो आजको, भोलि पनि अलिकति तल जान्छ, त्यति बेला बाई गर्नु होला ट्रेडिङको टाइममा, अनि माथि गएको बेला लिनु होला। ए सरी, अब भोलि त होइन, अब 2 दिन त्यसै पनि मार्केट बन्द हुने भयो। अनि अर्को अपडेट के दिनु छ भन्दाखेरि नेक्स्ट विक हाम्रो पनि 2 दिन मात्र मार्केट खुला रहने भयो, मन्डे एन्ड ट्युसडे, किनभने ओभरअल विकमा पब्लिक होलिडेजहरू छन् धेरै नै। अनि त्यसै गरी अर्को छ एसजेसिएल, यसको पनि फन्डामेन्टल त्यति राम्रो होइन। यहाँ हेर्न सक्नुहुन्छ आज एकदमै भोल्युम आएको कारण बढेको छ। क्रेस्ट त अब भयो होइन, यो अलिकति पोजिसन यहीँ लिने खालको थियो, अनि म त नखेल्ने यस्तोहरूमा। त्यसै गरी धेरै नै स्टक्सहरू छ। त्यसै गरी लुजर्सहरूको हेर्ने हो भने लिस्टमा पहिलो नम्बरमा केडिएल छ, माथिसम्म पुगेको स्टक, अहिले सेलर्सहरू प्रफिट बुक गरेर एक्जिट हानिरहेको छ। त्यसै गरी रिधि पनि त्यस्तै कन्डिसनमा छ, सेलर्सहरूले एक्जिट हान्न ट्राई गरिराखेको छ। बन्दीपुर त्यस्तै भनौँ होइन, बट बन्दीपुरको अब पोजिसन लिइराखेको छ कि। अब बन्दीपुरमा तपाईँलाई लाग्छ हो इन्ट्रेस्टेड हुनुहुन्छ भने बन्दीपुरको अब लिन सकियो। अब बन्दीपुरको लिएर त्यही हो मार्जिन ट्रेडिङ गर्ने हो, यहाँ बन्दीपुरको लिएर त्यही 1050सम्मको टार्गेट राख्ने हो, अनि यतिसम्ममा सेल गर्ने हो, मार्जिन ट्रेडिङ गर्ने हो। अब बन्दीपुरको यदि इन्ट्रेस्टेड हुनुहुन्छ, फाइनेन्सियल पनि ठिकैठाकै छ होइन। अब यो स्टक पोजिसनमा आएको छ, यसलाई लिन सकिन्छ। त्यसै गरी सेल माथि गइरहेको स्टक थियो, आज सेलिङ प्रेसरले तल आयो, 2 दिनदेखि माथि गइराखेको थियो भोल्युम आएर, अनि अभियसली प्रफिट बुक गरेकाहरूले एक्जिट हानेको छ। अनि त्यसै गरी ढेल पनि छ, एलइसी अस्ति टप 10 गेनरमा परेको, प्रफिट बुक गरेर निस्किराखेको छन्। फेरि यसको डाउन ट्रेन्ड देखिन्छ, विक देखिन्छ, फाइनेन्सियल पनि अनक्लियर डेटाहरू छ यो कम्पनीको, एलटिपी एकदमै महँगो भयो, अनि अनक्लियर डेटाहरू पब्लिस भएको रहेछन्, ग्रोथहरू पनि सेक्टर वाइज कम्पेयर गरेको, अरू अरूसँग कम्पेयर गरेको सब डाउनफल छ। सो म त नखेल्ने यस्तो स्टकहरूबाट टाढै बस्ने। अनि एलइसी अस्ति माथि गएको स्टक तल आएको छ होइन, सेलिङ प्रेसर अभियसली। एलएमबिएस, एकेजेसिएलको अब भयो, धेरै नै माथि गयो, सागर अलिकति झरेको छ। सो ओभरअल टर्नओभरको कुरा गर्दाखेरि एनजिपिएल देख्न सकिन्छ, एसवाई प्यानेल, रिडी, एकेजेसिएल, टिपिसी, ऊर्जा, अनि पिएचसिएल, एनएचपिसी, सेल अनि राधि। सो यी सब हुन् हामीले टप 10 लुजर, गेनर र टर्नओभरहरूको बारेमा कुरा गऱ्यौँ। सेक्टर वाइज हेर्दाखेरि अभियसली हाइड्रो पावरले डोमिनेट गरेको छ नेप्सीलाई, 80%को कारोबार।
अनि त्यसपछि त्यही हो, डेभलपमेन्ट ब्याङ्कहरूको थोरै छ, अनि non life insurance, manufacturing, life insurance थोरै थोरै गरी छ। सो आज एउटा के इन्ट्रेस्टिङ कुरा छ भन्दाखेरि आज मैले चाहिँ राम्रो ट्रेडिङ गरेको छु। आज स्पेसली हाम्रो नेप्सीको कुरा गर्दाखेरि नेप्सी एकदमै नै राम्रो तल झरेको छ होइन, बाइङ अपर्च्युनिटी भन्दाखेरि दिइराखेको छ। अनि त्यो बाइङ अपर्च्युनिटीमा मैले पनि दुई चारवटा स्टक्सहरू उठाएको छु। सो मैले तपाईँहरूलाई यहाँ प्रुफ समेत देखाउने छु, हेर्नुहोस् है। अब मेरो जुन पहिलेदेखि मैले भनिराखेको छु, यो 1660को यो जुन लाइन छ, यसलाई रेस्पेक्ट गरेर यो माथि मार्केटले रिभर्सल जाने हो अलिकति। अनि यसलाई रेस्पेक्ट गरेर होइन, धेरैभन्दा धेरै यहीँ हो, 1640तिर आउँछ, धेरैभन्दा धेरै 1645 50तिर आउँछ। तर 1660 पहिलो मेरो सपोर्ट जोन, यसलाई रेस्पेक्ट गरेर तलमाथि हुँदै हुँदै कम्तीमा पनि त 1800सम्मको आउनु पऱ्यो, एराउन्ड अठार सरी 2800सम्ममा आउनु पऱ्यो। अनि यतिसम्मको आउनु पऱ्यो। यसलाई ब्रेकआउट दियो भने ठिकै छ, नआए पनि यहाँ सेलिङ गर्न पाइयो भने त मार्केट त्यति बेलासम्म मार्केटले राम्रो पुसअप दिइराखेको हुन्छ स्टक्सहरूलाई। सो अहिलेको टाइममा मेरो विचारमा बाइङ अपर्च्युनिटिजहरू छ, अनि त्यही भएर आज मैले चाहिँ केही बाईहरू पनि गरेको रहेछु। सो त्यही भएर मैले चाहिँ यहाँ केही स्टक्सहरू बाईहरू पनि गरेको रहेछु। सो तपाईँहरूलाई लाइभ प्रुफ नै देखाइदिउँ होइन, जिमेलमा गएर। सो यहाँ आज मैले राम्रै कारोबार गरेको छु होइन, छवटा स्टक्सहरू बाई गरेको छु। अब तपाईँहरूलाई नाउँ समेत नै देखाइदिन्छु। यहाँ टिपिसी देख्नुहुनेछ, एनआरएन देख्नुहुनेछ, एचएचएल देख्नुहुनेछ, जिएचएल देख्नुहुनेछ, अनि सानिमा हाइड्रो पावर, त्यसै गरी सिएफसिएल देख्नुहुनेछ। अब धेरै होइन, 10 10 15 10 त्यसै गरी किनेको छु। अनि ओभरअल पोर्टफोलियोलाई होइन अलि फ्लेक्जिबल बनाएको छु र 48-50 हजार जतिको कारोबार आज गर्न गएको छु। सो मेरो राम्रै ट्रेडिङ भएको रहेछ। अनि सेल पनि गरेको छु मैले केकेएचसीको, जुन राम्रो मैले प्रफिट बुक गरेको थिएँ। यतातिर किनेको थिएँ 268तिर, अनि पछि मैले अझै थपेँ। अनि ओभरअल व्याक क्यालकुलेट गर्दाखेरि 275तिर भएको थियो होइन, 275 धेरै नै भएको थियो। अनि त्यहाँ यहाँ मैले 304तिर बेचेको, अनि त्यही हो, 2000 जतिको प्रफिट भएको थियो। सो अहिलेको इनिसियल फेजमा त्यति नै धेरै हो, धेरै ग्रिड गर्नु हुँदैन, क्यालकुलेटको अनुसार जानुपर्ने हुन्छ। सो अबको यस भिडियोमा हामीले धेरै कुरा नगरौँ, धेरै ठुलो पनि नबनाऊँ। आज मलाई इन्टरनेटले पनि साथ दिइराखेको छैन, अनि त्यसै गरी आजको यस भिडियोमा धेरै कुरा गर्नु पनि छैन। सो तपाईँहरूले कुनै पनि क्वेरी, डाउट, क्वेसन छ भने कमेन्ट सेक्सनमा आफ्नो पक्कै पनि क्वेसन छोड्नु होला। हामीले नेक्स्ट भिडियोमा त्यसलाई इन्क्लुड गरेर भिडियोमा बनाउनेछौँ र अभियसली हामीसँग जोडिराख्नु होला सब्सक्राइब गरेर। डेलीको मार्केट अपडेट थाहा पाउनुहुनेछ, हिन्ट्स थाहा पाउनुहुनेछ।